NPTV.
नेपाललाई बेठिक ढङ्गले एउटा द्वन्द्वको स्थितितर्फ फसाउने खालका प्रयासहरू पनि देखिए। जातीय राज्यका कुराहरूदेखि लिएर अनेक प्रकारका कुराहरू आए। ती कुराहरूलाई नेपाली समाजले ठिकै ढङ्गले बुझ्यो, नेपालको संविधान सभाले ठिकै ढङ्गले बुझ्यो र अत्यन्तै जबरजस्ती ढङ्गले आएका उठेका कुराहरूलाई पनि त्यसले सही दिशातर्फ फर्कायो। वास्तवमा अब संविधान जारी हुँदा यस क्रममा जे दुःख पाएका जनतालाई सकेसम्म छिटो राहत पुर्याउन सकियोस्। किन राहत पुर्याउन सकिएको छैन त्यो मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। आपूर्ति व्यवस्थाका प्रश्न र यति समयसम्म कानुन विहीनताको प्रश्न र सहमतिका साथ कानुन लैजाउँ भन्दा सहमति जुट्न नसकेर हुन गएको विकल्प जस्ता कुराहरू। अब कहिले कहिले राजनैतिक स्वार्थहरू हुनु एउटा कुरा हो, तर ती स्वार्थहरू अत्यन्त निर्मम, देश र जनताकै अहितमा हुने गरी स्वार्थ अगाडि उपस्थित नहुनुपर्ने, तर कहिले कहिले हामीले ती अनुभव गरेका छौँ। अहिले कालाबजारीले जनता आक्रान्त भइरहेको छ। यस सम्बन्धमा म यहाँहरूलाई भन्न चाहन्छु, यसमा एउटा शब्दावली प्रयोग गर्ने गरिएको छ, जिरो टोलरेन्स भनेर। जिरो टोलरेन्स भन्ने, तर त्यसअनुसार काम हुन नसकिराखेका मैले पनि अनुभव गरेको छु। म लगातार निर्देशन गरिरहेको छु कि यो कालाबजारी नियन्त्रण गरौँ, यसले अर्थतन्त्रलाई नोक्सान पुर्याइरहेको छ र यस सम्बन्धमा केही दिनभित्रै हामी प्रभावकारी कदम चाल्छौँ नै र तस्करी कालाबजारीलाई नियन्त्रण गर्ने सन्दर्भमा हामी अगाडि बढ्छौँ। अब एउटा चाहिँ कस्तो रहेछ भने, म अहिले प्रधानमन्त्री भएपछि एउटा चाहिँ मेरो काममध्येको एउटा काम लगभग प्रतिवादीमा सही गर्ने, प्रतिवादी कागज हुन्छ नि, कसैले प्रधानमन्त्री समेत पनि विपक्षी बनाएर मुद्दा हालिदिएपछि अनि एउटा कागज आयो, अनि त्यसको प्रतिवादी लेख्नु पर्यो। 14-14 वर्ष प्रतिवादी नलेखेर चाहिँ जेल बस्ने मान्छेलाई हो प्रधानमन्त्री भएपछि प्रतिवादी नलेखो भने अब अदालत नमाने जस्तो हुने, लेखौ दिनैपछि प्रतिवादी आउँदै म समेत प्रतिवादी भएको, विपक्षी भएको, म पनि भएकोमा भन्ने एउटा लेख्नु पर्ने सधैँ। यो कानुन पनि गजबको छ, कानुनी राजको पनि अलिअलि माखौलो के हो थाहा न पत्तो, प्रधानमन्त्री समेत विपक्षी भनिदिएको छ, प्रधानमन्त्री कहाँ एउटा आएको छ, प्रधानमन्त्रीले लेख्नु। खै अब हामीले संविधान जारी भइसकेपछि एउटा नयाँ चरणमा, आर्थिक उन्नतिको चरणमा, हामी विकासको चरणमा प्रवेश गरेका निवेदन गर्न चाहन्छु। आन्दोलनका नाउँमा, असहमतिका नाउँमा, असन्तुष्टिका नाउँमा लगातार अरूको मानवाधिकारको उल्लङ्घन, अरूका अधिकारमाथिको हनन, बाँच्न पाउने अधिकारमाथि हनन, हिँड्न पाउने अधिकारमाथि हनन, पढ्न पाउने अधिकारमाथि हनन, अस्पताल गएर उपचार पाउने मात्रै कुरा छोडौँ, अस्पताल जान पाउने अधिकारमाथि पनि हनन, यो कुराहरू सरकारले रोक्नेछ। हुन त अब अलिअलि मान्छेहरूले के संविधान बनाएर यस्तो भयो भनेर संविधानको महत्त्व त्यसले गर्न खोजेको कुरा र त्यो नबन्दा के हुन्थ्यो, हामी यस्तो विचार गरौँ। संविधान सभाको दोस्रो निर्वाचनभन्दा अगाडि यस्तो भ्याकुमको स्थिति भयो, संविधानले बाटो दिँदैन, संविधानलाई बाटो दिनका निम्ति कुनै राजनीतिक निकाय छैन। अब दुईटा कुरा मात्रै रह्यो, या त सङ्गठित बलले प्रयोग गरेर केही गर्नु पर्यो या त जनताको आन्दोलनले केही गर्नु पर्यो, अर्को उपाय नै नरहने अवस्थामा देश पुगेको थियो। एउटा संवैधानिक र राजनीतिक भ्याकुमको स्थिति। संविधान सभाबाट संविधान नबनेर यो संविधान अत्यन्त भ्रमपूर्ण कुरा हो। यो भ्रम फिजाइएको छ, फिजिएको छ र यसबाट हामी मुक्त हुनुपर्दछ। हामीले समाजलाई मुक्त पनि गर्नुपर्दछ। संविधानमा कुनै प्रकारका भेदभाव जन्ने कुराहरू छैनन्, सबै समानताका कुराहरू छन्। विशेष प्रबन्धहरू छन् जो पछाडि परेको समुदायलाई भेदभाव होइन, अगाडि बढ्नका लागि गरिएका विशेष प्रबन्धहरू हुन्। कुनै भूगोल, कुनै जाति, कोही पनि, मैले अघि नै भने, नेपालको चित्रलाई 125 जात जाति, 123 भाषाभाषी, भौगोलिक विविधता समेतलाई ध्यानमा राखेर, हाम्रा अरू इतिहासलाई समेत ध्यानमा राखेर, हाम्रा गरिबी र पछौटेपनलाई ध्यानमा राखेर, सुशासन र समृद्धितर्फ देशलाई लाने सङ्कल्प बोकेर, ती कुराहरूका निम्ति बाटाहरू र प्रबन्धहरू संविधानभित्र गरेर नै संविधान आएको छ। त्यसकारण यो संविधान देश बनाउनका निम्ति अनुकूल छ, अगाडि जान्छ। केही राजनीतिक सन्तुष्टिका निम्ति हामीले संविधान संशोधनको प्रस्ताव पेश गरिसकेका छौँ। त्यसमा म धेरै बहस गर्न चाहन्न। हामीले सङ्घीयता अभ्यास गरेका छौँ। म यसप्रति पनि अन्धविश्वास गर्न चाहन्न। कतिले भन्छन् एकदम रिजिड भयो, लचकतै छैन भनेर। म आँखा चिम्लेर कुनै अन्धविश्वास गर्न चाहन्न। हाम्रो प्रयोगले के देखाउँछ त्यस अनुसार जाउँला। नेपालमा 20-30वटै प्रान्त हुँदाखेरि नेपाली जनता खुसी हुन्छन्, नेपाल फल्छ फुल्छ, सरकारै सरकार हुँदा फुल्छ भने के बिग्रियो त? सरकारै सरकार भुरुरु बनाएर नेपाल राम्रै हुने रहेछ भने गरौँ न त, त्यो पनि गर्ने। अनि नेपाल जस्तो सानो जनसङ्ख्या, सानो भूगोलको अविकसित देश, यसले के धान्छ के धान्दैन बोक्नुभन्दा अगाडि त मैले पनि भनिदिन सक्छु 2 क्विन्टल बोक्छु म भनेर। बोकेपछि शरीरले धान्छ कि धान्दैन बोकेपछि देखिहालिन्छ। त्यसकारण बोक्दै जाउँ, हेर्दै जाउँ न त, प्रयोग गर्दै जाउँ न त। प्रयोगै नगरिकन आग्रहपूर्ण ढङ्गले किन चल्ने? सीमाङ्कनका पनि कुरा छन्, यहाँहरूलाई थाहा छ। सीमाङ्कनका कुराको सम्बन्धमा मैले भनेको छु, खुल्ला छु। अध्ययन गर्नेले वस्तुगत तथ्यगत रूपमा अध्ययन गरेर ल्याएपछि हामीलाई प्रदेश किन चाहिएको, राज्यको पुनर्संरचना किन चाहिएको, यी चाहिएका कुरा त जनताका हक अधिकारका निम्ति, जनताको हक अधिकारको प्रयोगको सुगमताका निम्ति, राज्यबाट उनीहरूले पाउने सेवा सुविधा, सहुलियत, शिक्षा, स्वास्थ्य, सुरक्षा अनुकूल ढङ्गले प्राप्त गर्न सकुन् भन्नका लागि धेरैवटा कुरा त्यसका प्रतिकूल छन्। त्यसका निम्ति सायद अलिकति समय लाग्छ कि जस्तो लाग्छ मलाई। त्यसलाई अगाडि बढाउने क्रममा यो प्रारम्भमै सबै कुरा ठिक गर्छु भने पनि अलिक नहुने रहेछ। त्यसकारण ठिक बाटो समातेर ठिक गर्दै जानुपर्ने आवश्यकता मैले देखेको छु। मैले केही नयाँ ढङ्गले कामहरू सुरु गरेको छु, सुरु गर्छु। अहिलेको सरकार नयाँ ढङ्गले काम अगाडि बढाउने कुरामा दृढ सङ्कल्पित छ। म यहाँहरूको साथ सहयोग चाहन्छु, अपेक्षा गर्छु। यहाँहरूका अनुभवहरू, यहाँहरूले जुन लामो समयका अनुभवहरू लिनुभएको छ, ती अनुभवहरू राज्यका निम्ति उपयोगी हुन सकुन्।
तत्सम्बन्धमा मैले अरू प्रकारले पनि कसरी विचार गर्नुपर्छ त्यो गर्दैछु। जे होस्, एउटा प्रतिबिम्ब त्यसको आजको कार्यक्रमबाट पनि आउला भन्ने मैले विश्वास गरेको छु।